हामी यो मध्यरातमा कता हिँडिरहेछौँ? यो समयमा यसरी जङ्गलमा हिँड्नु खतरा हुन सक्छ। जाउँ फर्कौँ, सखीहरू पर्खिरहेका होलान्।
तिमीलाई मेरो भर छैन राधा। म त तिम्रै भरमा यो सारा संसारलाई बिर्सिएर हिँडिरहेछु।
प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो माया नभएको भए म यहाँ तिमीसँग आउँथेँ? माया, विश्वास र आस्था नभएको भए यो मध्यरातमा एकान्त जङ्गलमा म तिमीसँग हुन्थेँ? मेरो प्रेममा शङ्का नगर प्रिय।
मैले तिम्रो प्रेममा शङ्का गरेको होइन राधा। मैले त एकअर्काको विश्वास गर्न सिक्नुपर्छ भनेको थिएँ। सम्पूर्ण रूपमा आफूले आफूलाई नबिर्सिकन कहाँ अरूलाई प्रेम गर्न सकिन्छ र? प्रेम भनेको नै आफूले आफूलाई बिर्सिएर आफूलाई अरूमा पाउनु हो। जबसम्म हामीमा असुरक्षाको भावना रहन्छ तबसम्म प्रेमले पूर्णता पाउन सक्दैन राधा।
मैले उठाएको प्रश्न त हामी दुवैको सुरक्षाको लागि थियो।
त्यो मैले बुझेँ, तर तिमीमा अझै पनि प्राणको माया र शरीरको मोह रहेछ। प्रेमको सामु केही पनि उपस्थित हुनुहुँदैन राधा। शरीर, सम्पत्ति, संसार केही पनि। सम्पूर्ण रूपमा आफूले आफैलाई बिर्सिएर, संसारलाई पनि बिर्सिएर उसलाई मात्र याद गरेको अवस्था नै प्रेमको चरम अवस्था हो। राधा, हिँड्दा हिँड्दा तिमी थाक्यौ पनि होला। बस, केही क्षण विश्राम गर।
तर कृष्ण, तिमीले अन्य गोपिनीहरूसँग गरेको उठबसले मलाई सदा सताइरहन्छ। तिमी मेरो मात्र नहुने हो कि भनेर मनमा शङ्का उब्जिरहन्छ। मेरो मन कहिले शान्त रहँदैन।
राधा, तिमीलाई कसरी विश्वास दिलाउँ? मलाई चाहने त हजारौँ नारीहरू होलान्, किन्तु मैले चाहेको त तिमी मात्र हौ। अरूले मेरो लोभ इच्छा गर्न सक्छन्, किन्तु त्यो प्रेम होइन। त्यो त शारीरिक इच्छा हो, जुन शारीरिक इच्छा प्राप्तिपछि आफै अन्त्य भएर जान्छ। प्रेम त पवित्र छ, जसको कुनै चाहना नै छैन। शारीरिक चाहना र प्रेममा धेरै अन्तर छ राधा। यसको अन्तरलाई बुझ, अनि तिमीले प्रेमको सच्चा अनुभूति गर्नेछौ।
मध्यरात भइसक्यो, हामी घर जानु पर्दैन?
होइन, यो राधा कृष्ण कहाँ चाहिँ गए?
त्यही त भनेको, यसरी नै जानु थियो भने त दुईजना मात्र आएको भने भइहाल्थ्यो नि, हामीलाई किन बोलाएका?
राधा, हामी यसरी नै बसिरहने? गोपिनीहरू हाम्रो प्रतीक्षा गरिरहेका होला। जाउँ हिँड।
अब त म थाकिसकेँ, एक पाइला पनि हिँड्न सक्दिनँ। के तिमी मलाई बोकेर लान सक्छौ?